गन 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 गरे, 40 दिनमा पुग्ने ठाउँ चाहिँ 40 वर्ष लागे। प्रभु, आज हामी त्यो ठाउँ आजै पुग्न चाहन्छौँ। हामी गन गन गरेर होइन, तर गुणगान गरेर हामी माथि आइपर्ने भइपरि आउने समस्याहरूबाट पनि हामी प्रभु चङ्गाई तपाईँले दिनुहुन्छ अनि त्यो नयाँ उत्साह तपाईँले दिनुहुन्छ। सबै कुराको निम्ति धन्यवाद दिन चाहन्छु परमेश्वर पिता। साँच्चै नै प्रभु, आजको दिन तपाईँको हातमा राख्न चाहन्छु। प्रभु, यो खुल्ला ठाउँमा आएर हामी जवान जवानीको नयाँ जोस, अनि फेरि प्रभु एउटा तपाईँले इजकिएलको पुस्तकमा भन्नुभयो जस्तै गरी तिमीहरूको हृदयमा नयाँ बनाउने छु हृदयलाई, अनि तिमीहरूका ढुङ्गाको हृदय निकालेर फेरि मासुको हृदय हालिदिनेछु, जसको कारणले गर्दा तिमीहरूले परमप्रभुको प्रशंसा गर्न सक्नेछौ। परमेश्वर, सबै कुराको निम्ति आशीर्वाद माग्दछु म, सबै कुराको निम्ति आशीर्वाद माग्दछौँ, सबै कुराको निम्ति आशीर्वाद माग्दछु। अनि यो सबै हामी भइदिकन चलाउनुहोस् येशू प्रभुको नाममा, आमेन। यो भजनलाई गाउँदै परमेश्वरको आराधना नजिक जानेछौँ। सबैको हृदय अलिक खोल्नुहोस् है।
उठी हेर आकाशैमा नयाँ तारा उदाएको, सुनि हेर बतासैले नयाँ सन्देश ल्याएको।
आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश। तिमी मेरै लागि हो, तिमी मेरै लागि हो।
उठी हेर आकाशैमा,
अन्धकारपूर्ण जगतमा ज्योति ल्याउनुभयो उहाँले,
निराशालाई जीवन दिन
आशा ल्याउनुभयो उहाँले। अन्धकारपूर्ण जगतमा ज्योति ल्याउनुभयो उहाँले, निराशालाई
जीवन दिन आशा ल्याउनुभयो उहाँले। परमेश्वर अवतारले
मानव बनी आउनुभयो,
परमेश्वर अवतारले
मानव बनी आउनुभयो। हाम्रो मुक्तिदाता प्रभु जगतमा आउनुभयो, जगतमा आउनुभयो।
उठी हेर आकाशैमा नयाँ तारा उदाएको, सुनि हेर बतासैले नयाँ सन्देश ल्याएको।
आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश। तिमी मेरै लागि हो, तिमी मेरै लागि हो।
उठी हेर आकाशैमा, लक्ष्यहीन जीवनको लक्ष्य बनी यस जगतमा आउनुभयो, प्राणहीनलाई जीवन दिन दुर्न प्रभु बस्नुभयो।
लक्ष्यहीन जीवनको लक्ष्य बनी
यस जगतमा आउनुभयो, प्राणहीनलाई जीवन दिन दुर्न प्रभु बस्नुभयो। बाटो सत्य जीवन उहाँ मानव बनी आउनुभयो, बाटो सत्य जीवन उहाँ
मानव बनी आउनुभयो। तिमी मलाई बचाउनलाई जगतमा आउनुभयो, जगतमा आउनुभयो।
उठी हेर आकाशैमा नयाँ तारा उदाएको, सुनि हेर बतासैले
नयाँ सन्देश ल्याएको।
आमेन। देखेँ मैले त्यो खसेको शैतान, महिमा प्रभुको, महिमा येशूलाई। देखेँ मैले त्यो खसेको शैतान, महिमा प्रभुको, आमेन। जब म दायाँतिर हेर्छु, शैतान हारेको देख्छु। जब म बायाँतिर हेर्छु, शैतान हारेको देख्छु। जब म अघि हेर्छु, शैतान हारेको देख्छु। जब म पछि हेर्छु, शैतान हारेको देख्छु।
Hallelujah, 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 hallelujah.
hallelujah, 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 देखेँ मैले हाम्रो विजय येशूलाई, महिमा प्रभुको, महिमा येशूलाई। देखेँ मैले हाम्रो विजय येशूलाई, महिमा प्रभुको, आमेन। देखेँ मैले हाम्रो विजय येशूलाई, महिमा प्रभुको, महिमा येशूलाई। देखेँ मैले हाम्रो विजय येशूलाई, महिमा प्रभुको, आमेन। जब म दायाँतिर हेर्छु, शैतान हारेको देख्छु। जब म बायाँतिर हेर्छु, विजय येशूलाई देख्छु। जब म अघि हेर्छु, विजय येशूलाई देख्छु। जब म पछि हेर्छु, विजय येशूलाई देख्छु।
Hallelujah, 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 hallelujah.
hallelujah, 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 hallelujah,
ओ धन्यवाद तपाईँलाई, तपाईँ विजय हुनुभएको छ परमेश्वर पिता। हे प्रभु, कलसीको पुस्तकले भन्नुभएको छ परमेश्वर पिता, माथिको कुरोमा मन लगाऊ, जहाँ तिम्रो मन छ त्यहाँ तिम्रो साँच्चै नै जहाँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु हामीलाई चाहेको चाहिँ अब माथिको कुरोमा मन लगाउँदै भन्नु हुँदाखेरि मैले सोच्दै गर्दै थिएँ, अब माथि के छ त? साँच्चै नै प्रभु, कतिपय अवस्थामा मलाई भन्दै आयो कि माथि चाहिँ आनन्द छ, शान्ति छ, साँच्चै नै समृद्धि छ, साँच्चै नै प्रेम छ भन्ने कुराहरू मलाई साँच्चै नै त्यो बोलावट आयो। तर होइन प्रभु, माथि चाहिँ तपाईँ हुनुहुन्छ। हामीलाई चाहेको चाहिँ शान्ति होइन, हामीलाई चाहेको चाहिँ आनन्द होइन, हामीलाई चाहेको चाहिँ तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हो प्रभु, हामीलाई चाहेको चाहिँ समृद्धि होइन, सुख होइन, तर प्रभु हामीलाई चाहेको चाहिँ तपाईँ हुनुभएको कारणले गर्दा हामी माथिको कुरोमा मन लगाऊ भन्ने कुरामा परमेश्वर हामी जोड दिन्छौँ, किनभने माथि तपाईँ हुनुहुन्छ। ओ हालेलुया परमेश्वर पिता, साँच्चै नै प्रभु सबै कुराहरू तपाईँको नाउँमा भक्ति योग्य छ परमेश्वर पिता, तपाईँ हुनुहुन्छ प्रभु। आज तपाईँको जीवित उपस्थितिको घोषणा हामी गर्दछौँ। प्रभु, तपाईँले हामीमा देखाउनु भएको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै तपाईँ मर्नु भएको छ, मर्न तयार हुनुभएको छ। अनि प्रभु तपाईँको विजयको घोषणा हामी गर्दछौँ। हालेलुया। आराधनाले
भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो प्रभु। आराधनाले भरिएर, सुन्दरताले सजिएर,
जीवनबाट परमेश्वर यो बिहान तपाईँको आराधना बगेको छ, हामी घोषणा गर्दछौँ। हामी प्रभु यो महसुस भइराखेको छ तपाईँको उपस्थिति हाम्रो जीवनमा छ। साँच्चै नै प्रभु आजदेखि उसो हामीमा भएको रिस, हामीमा भएको साँच्चै नै दुष्ट्याइ तपाईँले निकालिकन फेरि एउटा नयाँ जीवन तपाईँले घोषणा गर्नुभएको छ। हे प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, यो कुराहरूबाट तपाईँलाई म धन्यवाद दिन चाहन्छु। प्रभु, यो डाँडाबाट तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामी सबैजनाले चढाएको स्तुति प्रशंसा तपाईँको चरणमा अनि शरणमा म सुम्पदछु, राख्दछु। तपाईँ लिई ग्रहण गर्नुहोस्, हाम्रो अनुरोध अनि बिन्ती गर्दछौँ येशू प्रभुको नाम। आमेन। हामी सबैजना बसौँ। साँच्चै नै अर्थपूर्ण महिमा भएको छ यो डाँडाबाट।
हो, प्यान्ट खोल्ने कि?
तरकारी पाक्दै।
एकदम मजाको बासना आएर।
माथि झर्दैछु।
रवि, त्यो जार पानी लिएर।
पानी।
कुकमेनहरू दुईटा युट्युबर लिडर।
ठ्याक्कै नमिल्ने नै हो। के के प्रार्थना गऱ्यौँ। हामीले गरेका हरेक प्रार्थनामा तपाईँले आशीर्वाद दिनुभएको छ प्रभु। अनि साँच्चै नै जागरुक तपाईँको हातमा छ प्रभु। आजदेखि उसो हामी त्यो घमण्डलाई त्याग्नेछौँ जुन कुराले तपाईँको स्वभाव हामीमा हाल्नलाई बाधा गरिराखेको छ, ती कुराहरूलाई हामी परित्याग गर्नेछौँ। आज हामी फेरि नयाँ भएर जिउनेछौँ। हामी फेरि प्रभु पुरानो कुराहरू होइन, गइसकेको कुराहरूलाई होइन, तर फेरि एउटा नयाँ जीवन जिउने तपाईँमा घोषणा गर्नेछौँ। हो येशू ख्रीष्ट, राजाहरूका राजा, प्रभुहरूका प्रभु परमेश्वर,
येशू, हामीमा तपाईँको आत्माले भर्नुहोस्, तपाईँको शान्तिले, तपाईँको आनन्दले, प्रेमले हामीलाई भर्नुहोस्।
जो सिंहासनमा विराजमान रहनुहुन्छ।
हामी तपाईँलाई बिन्ती अनि प्रार्थना चढाउँदछौँ।
हामीले विषयगत रूपमा पनि प्रार्थना गर्यौँ, एकले अर्कामा पनि प्रार्थना गर्यौँ, अनि एकले अर्कामा कसरी मिल्नुपर्छ भन्ने कुरा सिक्यौँ। हो हालेलुया परमेश्वर पिता, हाम्रो जीवनमा नयाँ काम तपाईँले गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु परमेश्वर पिता। हो परमेश्वर, तपाईँलाई नै धन्यवाद दिन्छु म, तपाईँको आदर गर्छु म, तपाईँको महिमा गर्छु म। साँच्चै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु परमेश्वर पिता। तपाईँ नै हुनुहुन्छ हाम्रो जीवनमा नयाँ काम गर्नुहुने परमेश्वर पिता, नयाँ जीवन, नयाँ हृदय लिने परमेश्वर। हालेलुया। अब यो सबै कुराहरू चाहिँ प्रभु तपाईँले हामीलाई निर्माण गर्नको लागि, यो सबै कुरा चाहिँ तपाईँले हामीलाई साँच्चै नै नयाँ कुरातर्फ, नयाँ सेवकाईतर्फ, नयाँ कामतर्फ अगाडि बढाउनको लागि साँच्चै नै हामीलाई तपाईँले आज यहाँ ल्याउनु भएको छ। हे प्रभु, यो डाँडामा बसेर, यो ठाउँमा बसेर, यो परमेश्वर पिता एकदम सौन्दर्य ठाउँमा बसेर प्रभु हामी तपाईँलाई धन्यवाद दिइराखेका छौँ। हामीले सबैजनाले आफ्नो आफ्नो विषयगत रूपमा हामी प्रार्थना गरेका छौँ। प्रभु, आज हाम्रो प्रार्थना सुनाइ भएको घोषणा म गर्दछु।
आमेन, आमेन, हालेलुया।
हाम्रो प्रार्थना सुनाइ भएको घोषणा म गर्दछु परमेश्वर पिता। अनि तपाईँ हामीलाई आशिष दिन तत्पर हुनुहुने परमेश्वर, आज दिनदेखि उसो हामी सबैजनामा भएका दुष्ट्याइ, नकारात्मक खराब सोचहरू, विचारहरू, बोलीहरू त्यागी फेरि एउटा नयाँ हुने हामी प्रयत्नमा छौँ परमेश्वर पिता। अब प्रभु सबै कुरा तपाईँको चरणमा अनि शरणमा राख्दछु। प्रभु, तपाईँको भयमा, तपाईँले सिकाउनु भएको इमान्दारितामा, तपाईँले सिकाउनु भएका आज्ञाकारितामा हामी अगाडि बढ्न सकेको होस्।
म यही प्रार्थना अर्ज गर्दछु तपाईँलाई। अब प्रभु, यसलाई यहीँ राख्दै हामी छुट्नेछौँ, हामी जानेछौँ। सबै कुरामा तपाईँले सहायता गरिदिनुहोस्। परमेश्वर पिता, जसरी ल्याउनु भयो तपाईँले सुरक्षा साथ, अबदेखि हामी प्रभु परमेश्वर पिता त्यसरी नै सुरक्षा साथ तपाईँले लानुहोस्। हामी कोसिस गर्दछौँ इमान्दार हुने, आज्ञाकारी हुने। साँच्चै नै प्रभु, तपाईँको त्यो जीवन हामीसँग सार्नलाई परमेश्वर पिता हामी प्रयत्न गर्छौँ, कोसिस गरिराखेका छौँ। हामीलाई तपाईँको उपस्थितिले यी कामहरू गराउनुहोस्। प्रभु, सबैजना आदरयोग्य मानिसहरू हुनुहुन्छ यहाँ। सबैजनाले चढाएको साँच्चै नै अर्ज बिन्ती तपाईँको वचनले भन्नुभएको छ। यर्मिया 33:3 ले भन्दछ, "मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु। तिमीले नसुनेका, नबुझेका गहिरो अनि गुप्त कुराहरू म तिमीलाई बताउनेछु" भनेर भन्नुभएको छ। आज हामीले भित्र भागबाट प्रभु, हामीले जुन कुरा बुझेकै छैन, त्यो कुराबाट हामी जान्न इच्छा गर्यौँ। परमेश्वर पिता, तपाईँले हामीलाई बुझाउनुहोस्। छुट्नेछौँ, सहायता गर्नुहोस्। बाटोघाटोमा घरसम्म पुग्नलाई सहायता गर्नुहोस्। फेरि पनि नयाँ सोच, नयाँ सङ्गति, नयाँ हृदय लिएर अगाडि बढ्ने साँच्चै नै प्रभु, यो कोसिस प्रयत्नमा अब हामी छुट्नेछौँ। सहायता गरिदिनुहोस् सबैजनालाई। अनि प्रभु, बाटोघाटोमा सहायता गरिदिनुहोस्। अनि हामी बाइकमा जाँदैछ, अटोमा जाँदैछ, सबैलाई सुरक्षा तपाईँको हातमा राख्न चाहन्छौँ। अब छुट्टेर बाटोघाटोतर्फ तपाईँ जाँदाखेरि सहायता गर्नुहोस्। येशू प्रभुको नाममा।